अन्तमा के भन्न चाहन्छु भने हामी नेपालीहरूले गर्न सक्यो भने जे पनि छ, असम्भव केही पनि छैन।
नेपालीहरूको मान बढेको देख्दाखेरि प्रत्येक नेपालीको शान बढेर आउँछ।
आजभोलि त हामी मान्छेहरूलाई हाम्रो भन्दा पनि अरूको बढी चासो हुन्छ। उहाँहरूको श्रीमान दुब्लाउँदै गएको मतलब हुँदैन, अर्कोले फोटो राख्यो भने ओहो कति स्लिम हुनुभएको हजुर त भन्ने कमेन्ट आउँछ।
सभापति लगायत सबै अतिथि महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित सबै मित्रहरू, नेपालमा चेल प्रतिस्पर्धामा उत्रिने एउटा क्रम चलेको छ भने र नेपाली जनताहरूले त्यो प्रतिस्पर्धामा आफ्नो नाम कायम राख्न सफल भएका छन्। विभिन्न क्षेत्रमा हामी देखिरहेका छौँ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालीहरूका नामहरू दर्ज हुँदै गइरहेका छन्। केही समय पहिले हामीले सुन्यौँ, वन्दना नेपालीले 126 घन्टा लगातार झन्डै 4 दिनसम्म नाचेर अलिकता पनि आराम नगरिकन विश्व रेकर्ड कायम गरी र त्यसपछि लन्डन गएर फेरि यसबारेमा जुरी बस्यो र जुरीले भर्खरै उहाँलाई सम्मान पत्र प्रदान गरेको छ। अहिले अर्को नेपाली युवा दिनेश सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा अझै नयाँ नयाँ कीर्तिमान कायम गर्दै नेपालको शान र मान माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। नेपालीहरू गीतमा पनि, सङ्गीतमा पनि, नृत्यमा पनि नेपालभित्र मात्र होइन, चीनमा गएर, छिमेकी देश भारतमा गएर विभिन्न विधाहरूमा उनीहरूले आफ्नो उत्कृष्टता देखाइदिएका छन्। एकजना नेपाली चेली मस्कोमा मिस मस्को इन्टरनेसनलमा निकै अगाडि बढेकी थिए। अर्की नेपालीकी चेली उनले चाइनामा मिस युनिभर्सको उपाधि हासिल गर्नका लागि निकै माथिसम्म पुग्ने जमर्को गरेकी थिए। अहिले पनि भारतमा दुईजना तीनजना नेपाली युवा र युवतीहरू गीतमा, सङ्गीतमा निकै राम्रो प्रदर्शन गरिरहेका छन्। यस्ता समाचारहरूले हाम्रो मनलाई प्रफुल्ल बनाउँछ। यस्ता समाचारहरूले हाम्रो शिर ठाडो पार्दछ, किनभने हामी सबैभन्दा पहिले नेपाली हौँ। नेपालीहरूको मान बढेको देख्दाखेरि प्रत्येक नेपालीको शान बढेर आउँछ। त्यो मान र शान बढ्नका पछाडिको एउटा कारण के हो भने मेहनत, लगनशीलता, इमान्दारिता, आफ्नो मिसनप्रतिको प्रतिबद्धता। आफ्नो मिसन, जे मिसन हो, गाउने हो भने गाउने मिसन, नाच्ने हो भने नाच्ने मिसन, खेलकुद हो भने खेलकुदको मिसन, जुन मिसनमा लागि छ त्यो मिसनमा अगाडि बौद्धिकतामा, इन्टेलेक्चुअल कम्पिटिसनमा, अरू विभिन्न आविष्कारको क्षेत्रमा पनि नेपाली युवाहरूले नयाँ रेकर्ड कायम गर्न थालेका छन्। संसारका अरू देशमा बसेका नेपालीहरूले पनि त्यहाँ निर्वाह गरेको भूमिकाहरूलाई त्यो देशका मानिसहरूले प्रशंसा गर्ने गर्दछन्। नेपालीहरूको त्यो इमान्दारिता, हिजो इमान्दारिता र बहादुरी, साहस, त्यसको प्रशंसा हुने गर्दथे। युद्धको मोर्चामा विरोधीहरूलाई पछारेर, समाप्त पारेर, खेलेर, मैदान जितेर दुनियाँमा आफ्नो रेकर्ड कायम गरेका थिए वीर गोर्खाली भनेर। अहिलेको युगमा, अहिलेको समयमा विभिन्न विधामा नेपालीहरूले आफ्नो बिस्तारै छाप छोड्दै गएका छन्, प्रभाव फैलाउँदै गएका छन्। अहिले हामी देखिरहेका छौँ नयाँ जागरण, केही गरौँ भन्ने चाहना, केही गरेर देखाउँ भन्ने एउटा सङ्कल्प, र त्यही सङ्कल्पको फलस्वरूप आज हामीले दिनेश सुनार नेपालमा ह्याट्रिक एटेम्प्ट भनेपछि त्यो एटेम्प्टको एउटा तेस्रो श्रृङ्खला आज यहाँ हामीले पुरा गरेका छौँ। धेरै धेरै बधाई छ आयोजक मित्रहरूलाई, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन हिसाबले डिआरएनको तर्फबाट अरू अनेक यस्ता संस्थाहरूले यो कार्यक्रमलाई सफल बनाउनका लागि र दिनेशको शान मान इज्जत बढाउन, सँगसँगै देशको शान मान इज्जत बढाउनको लागि जुन हिसाबले सहयोग गर्नुभएको छ, सबै सहयोगीहरूलाई धन्यवाद दिँदै, जसले सम्मान प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, हामी नेपालीहरू अरूभन्दा पछाडि छैनौँ, हीन भावनाले ग्रस्त हुनु जरुरी छैन। हामीले सकारात्मक सोचका साथ गर्न सकिन्छ, असम्भव भन्ने चिज केही पनि छैन। असम्भव ठानिएकोलाई सम्भव तुल्याउन सकिन्छ भने अठोट मात्रै गर्नुपर्छ। एक त हाम्रो देश नेपाल त्यस्तै देश हो जहाँ सगरमाथाको सबभन्दा अग्लो शिखरमा नेपालीले नै चढ्ने काम गरेका छन्। सगरमाथाको सबभन्दा उचाइ, त्योभन्दा ठुलो जोखिमको चिज केही पनि थिएन त्यतिखेर। त्यो उचाइ शिखर चढ्ने नेपाली पहिलो। यस अर्थमा प्रत्येक क्षेत्रमा शिखरमा पुग्ने अठोट लिएर हामी अघि बढौँ। पढ्नेले पढाइको मामिलामा, अध्ययन गर्नेले अध्ययनको मामिलामा, अनुसन्धान गर्नेले अनुसन्धान गर्ने मामिलामा, राम्रो काम गरेर राम्रो एक्सपेरिमेन्ट गरेर राम्रो प्रयोग गरेर त्यसबाट नयाँ चिजहरू आविष्कार गर्ने मामिलामा सबै नेपालीहरूले सफलता हासिल गरून्। फेरि पनि दिनेशको उत्तरोत्तर प्रगतिको कामना गर्दै र आयोजक मित्रलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
प्रधानमन्त्री तथा वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, सम्पूर्ण आदरणीय अतिथिज्यू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र आज यो रेकर्ड राख्नका लागि जुन कार्यक्रम भयो, रेकर्ड राख्नको लागि जुन अहिले भर्खरै हामीले हेऱ्यौँ, दिनेश भाइ धेरै धेरै बधाई दिन चाहन्छु। यो रेकर्ड पक्कै पनि बस्यो होला, बस्छ होला, अब यसको प्रोसेस होला। र मैले जिन्दगीमा आजसम्म यो गिनिज बुकमा नाम कसरी लेखिन्छ मलाई थाहा छैन, लेखियो अरे भन्ने सुन्थेँ र आज चाहिँ ल नि त हेर्न सक् कसरी लेखिँदो रहेछ भनेर म त कापी कलम लिएर एकदम ठुलो ठेलीमा हेरेर नाम लेख्ने होला भन्ने थिएँ, त्यस्तो होइन रहेछ। भित्ता भित्तामा अलिअलि म पनि हिँडी सानोमा, के गर्नु त्यतिखेर त्यत्तिकै हिँड्यो। र अब दिनेशजीको मात्रै होइन, यो भित्तोको पनि रेकर्ड रहने भयो। अब ऋषि धमलाजीले अलि दिनपछि भन्नुहुन्छ यो भित्तो छ नि गिनिज बुकमा नाम लेखियो भित्तोमा भन्नु हुनुभयो। आज उहाँ चाहिँ आउनु भएको छैन, उपस्थित हुनुभएको छैन। रिपोर्टर्स क्लब अब सबैलाई थाहा छँदैछ। म सबैलाई बधाई दिन चाहन्छु, खालि दिनेशजीलाई भन्दा पनि, किनभने यो देशको झन्डा उडाउनु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले। र यो अब यस्ता रेकर्ड राख्नु, यस्तो वर्ल्डमा चाहिँ आफ्नो चाहिँ रेकर्ड बनाउनु भनेको एउटा हामी सबैको लागि गौरवको कुरा हो। दिनेश भाइले मलाई 2 दिन अगाडिदेखि फोन गरेर दाइ जसरी नै आइदिनु न हजुर पनि भन्नुभयो, मलाई खुसी पनि लाग्यो। मलाई यत्रो शुभ कार्यमा सम्झिनु भयो, यति ठुलो कार्यमा, र मलाई अतिथि बनाउनु भयो, thank you भन्न चाहन्छु। र आगामी दिन पनि यसै गरी रेकर्ड राख्दै अगाडि बढोस्। दिनेशको आमालाई पनि धेरै धेरै बधाई, सबै परिवारलाई बधाई दिन चाहन्छु। यस्तै व्यक्तिहरूले हाम्रो नेपाललाई संसारभर चिनाउने काम गर्नुभएको छ। हामीले पनि आफ्नो कलाकारिता अगाडि बढाइरहेका छौँ, जस अन्तर्गत पछिल्लो समय मुन्द्रेको कमेडी क्लब यहाँहरू समक्ष प्रस्तुत गरेका छु। अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, प्रतिक्रियाहरू धेरै आउँछन्। आजभोलि त हामी मान्छेहरूलाई हाम्रोभन्दा पनि अरूको बढी चासो हुन्छ। उहाँहरूको शिरमा दुब्लाउँदै गएको मतलब हुँदैन, अर्कोले फोटो राख्यो भने ओहो कति स्लिम हुनुभएको हजुर त भन्ने कमेन्ट आउँछ। घरका मान्छे बिरामी भएको मतलब छैन, अरूले टाउको दियो भने राख्नु ओहो गेट will सुन ख्याल गर्नु होला भन्ने आउँछ। घरको मान्छे कहीँ गयो मतलब हुँदैन, अरू मान्छे कहीँ पोखरा जाँदा शुभयात्रा भन्ने लेखेको हुन्छ। हामी अहिले हाम्रोभन्दा अरूको बढी चाह गर्न थालेका छौँ। त्यस कारणले अब कति प्रतिशत राम्रो गर्न सक्यो त्यति मात्रै हो, 100% कसैले पनि राम्रो गर्न सकिँदैन। अहिलेको हावै त्यस्तो छ, बेलै त्यस्तो छ, अहिले सबै कुरा त्यस्तो छ। तर नराम्रो नगरौँ, सबैले राम्रो गर्ने प्रयास गरौँ हर क्षेत्रबाट। र म चाहिँ के भन्छु भने अगाडि आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरू कलाकार हुन सक्नुहुन्न, म पत्रकार हुन सक्दिनँ, एउटा गायक कमेडियन हुन सक्दैन, कमेडी गायक हुन सक्दैन, नेता अभिनेता हुन नसक्ला अथवा अभिनेता नेता हुन नसक्ला। सबैले आफ्नो एउटा पेसा इमान्दारीका साथ सँगाल्यो भने, सम्हाल्यो र अगाडि बढ्यो भने त्यो पनि एउटा देशप्रतिको एउटा त्यो इमान्दारिता रहन्छ। हामी पनि यही देशमा रहेर यो देशको उन्नति, प्रगति, भलो, शुभ र विशेष गरी अझ म हास्य क्षेत्रमा भएको हुनाले, एउटा हास्य कलाकार भएको नाताले त मेरो त यो देशमा दुःख पीडा भयो, देशमा विकास भएन भने त मेरो आफ्नै पेसा धाराशायी हुन्छ, किनकि मान्छे खुसी नै हुँदैन, मैले कसरी गर्छौँ? जब मान्छे प्रसन्न हुन्छ, खुसी हुन्छ, एउटा शब्द बोल्दै ठट्टा हाँस्छ। तर आजभोलि मान्छे कति ठाउँमा हाँस्दै हाँस्दैन, तरह तरहका हुन्छन्। अलि धनधनी मान्छे हँसाउनै गाह्रो, ए यस्ता कुरा हाँसिन्छ चारछन् घर, अलि ठिकै बेला मतलबै छैन। अझ पैसा नतिरिकन फ्रीमा छिरेका त बोल्ने बेला उसलाई केही टेन्सनै छैन। त्यस कारणले धेरै मान्छेमा म देख्छु आजभोलि पीडा छ, टेन्सन छ, तनाव छ, दुःख छ, दर्द छ, कहिले खुसी हुन चाहँदैन। मैले भने ए बाबा, मैले कार्यक्रम गर्दा मेरो कार्यक्रममा जबरजस्ती हाँसिदिनु पर्दैन, तर तपाईँ हाँस्नलाई जितो नेपाल चाहिँदैन। तपाईँ सधैँ हाँस्न सक्नुहुन्छ, कुनै पनि कुरामा मुस्कुराउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। कर्मचारीमा समेत, ट्राफिक प्रहरीमा समेत मुस्कान सहितको सेवा भनिरहेका छौँ हामीले। त्यसकारणले मानिसमा हाँसो कहिले पनि हराउनु हुँदैन। त्यसकारण हाँसेर बाँचौँ, बाँचेर हाँसौँ भन्न चाहन्छु। र नेपाली कला संस्कृति, नेपाली जुन कला छ, गीत सङ्गीत छ, सिनेमा छ, यो हाम्रो धरोहर हो। हामीले भन्ने गर्दछौँ, सिमाना मिचिएका कुरा अन्तर्राष्ट्रिय अदालतमा पुग्छ, अन्तर्राष्ट्रिय रूपमा जान्छ, त्यसको मुद्दा बन्छ, मुद्दा हुन्छ। तर हाम्रो संस्कृति र भाषा मिचिएको कुरा कसैले पनि थाहा पाउँदैन, तर अन्त्यमा सिद्धिसकेको हुन्छ, यो क्यान्सर जस्तै हो। त्यस कारण हामी नेपाली एउटै चिजमा गर्व गरौँ, त्यो हाम्रो भाषा, संस्कृति, कला र यी यस्ता प्रतिभा, यी सबैलाई धेरै धेरै बधाई दिँदै मेरो एउटा लुबुमा एउटा सानो कार्यक्रम छ, म त्यहाँ जानुपर्ने भएको हुनाले बिदा पनि माग्न चाहन्छु। र मलाई आज जुन यो अवस्था, यो चाहिँ जुन स्थान दिनुभयो यति ठुलो कार्यक्रममा, म दिनेश भाइप्रति, आयोजकप्रति र सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। आगामी दिनमा भाइको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र मुन्द्री कमेडी क्लबको परिवारको तर्फबाट सम्माननीय आज पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँगै बस्ने अवसर पाएँ, एकदम खुसी लाग्यो। म अत्यन्त सम्मान गर्छु, रेस्पेक्ट गर्छु। र अहिले ठ्याक्क म पनि 1 बजे आइपुगेँ। नेपालहरू कति समयमा पङ्चुअल छन् भन्ने कुरो त्यो पनि थाहा पाउनु पऱ्यो होइन। म अलिकति अगाडि आइपुगेँ, चाँडै जाने भएपछि त चाँडो ढिला आउनु भएन नि। हामी नेपाली के छ, ढिला आउँछौँ, जान पनि चाँडो जानु खोज्छौँ। भनेपछि चाँडो जाने मान्छे चाँडो आउनुपर्छ भनेर म चाँडो आएँ। दिनेश भाइ खुत्ता आउनुभयो भने बाबु खोइ त कार्यक्रम पनि अब प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, 15-20 मिनट त लाग्ला भन्दा लाग्ला भन्दा त गाडी आइपुग्यो, आयो आयो भन्छ दौडिहाल्यो। यहाँ आज अतिथि आउनु भएकै छैन। यस्तो छौँ हामी समयमा, कहिल्यै पनि कुनै कार्यक्रम समयमा कहिले पनि सुरु हुँदैन, चाहे त्यो बेलायत होस्, चाहे हङकङ होस्, चाहे अमेरिका होस्, चाहे युरोपमा होस्। म भन्ने गर्छु यत्रो यस्तो चाहिँ इङ्ग्लिस टाइम भन्छ, तर तपाईँहरूको कहिल्यै कार्यक्रम समयमा हुँदैन। आजभोलि सांस्कृतिक कार्यक्रम त झन् मान्छेहरू आउँदै आउँदैन, टिकट काटेपछि यसलाई कार्यक्रम छैन नि, आइहाल्छ, त्यस्तो छ। त्यस कारण टाइम सबभन्दा ठुलो कुरो हो।
हजुर, सबजनालाई म
Okay, all the best. Best of luck.
Hey. Right. Sir.
Disturb हुन्छ जस्तो ठिक छ। ठिकै छ सर।
1, 2, 3, go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come on, come on. 10. Yes. One more. 11. 2. 1, 1, 1, 1, 1, 1. Time up.
विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र पत्रकारज्यूहरू र मलाई सपोर्ट माया गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मेरो दर्शक सपोर्टर शुभचिन्तकज्यूहरूलाई म पार्कर दिनेश सुनारको तर्फबाट नमस्कार गर्न चाहन्छु। हाल म अहिले नेपाल सशस्त्र प्रहरी बलमा जवानको रूपमा राष्ट्रिय खेलाडी जिम्नास्टिकको रूपमा कार्यरत छु र नेपालको पहिलो अन्तर्राष्ट्रिय खेलाडी र पार्कर गेमलाई चाहिँ खेललाई नेपालमा विकास गरौँ, यसलाई यहाँनिर जन्माउँ र यस भोलिसम्म आउने भाइ बहिनीहरूको चाहिँ भविष्य सुनौलो बनाउँ भनेर चाहिँ हामी नेपाल पार्कर क्रीडा एसोसिएसन हामी मेम्बरहरू सबै जुटिरहेको छौँ। हामीले अब अनि त्यसपछि अब यो पार्कर तपाईँको 2024मा ओलम्पिकमा पनि छ र यसले विश्वमै मान्यता पाइसकेको गेम हो र यसलाई चाहिँ अब हामी अब नेपालमा पनि स्थापना गर्ने र प्रमुख अतिथिज्यूबाट यो गेमलाई सपोर्ट मिल्यो भने हामी राष्ट्रिय खेलकुद परिषदमा दर्ता गराएर चाहिँ अफिसियल रूपमा लिएर जान चाहन्छौँ र खेलबाट पनि हामी विश्व सामु केही गर्न सक्छौँ भन्ने यसरी हामी प्रमाणित गरिरहेका छौँ। र मेरो आदरणीय फानेश्वर गुरागाई सर हुनुहुन्छ, उहाँको सहायताले गर्दाखेरि आज म 3चोटि गिनिज बुक अफ होल्डर बन्न सफल भएको छु र उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्णमा म के भन्न चाहन्छु भने मलाई माया सपोर्ट गरिदिनु भयो। देशले मलाई के दियो भन्दा पनि देशलाई मैले के दिएँ, मैले के गर्ने भन्ने चाहिँ लक्ष्यमा हुनुपर्छ। र मैले अहिलेसम्मको स्थितिमा यो पार्कर र जिम्नास्टिक खेल्दै आएको खोटाङ जिल्लाबाट लगभग 19 वर्ष जति भयो। कति ताल घाइते होला, कति ताल मलाई खुट्टा फ्र्याक्चर पनि भयो, कति अब अघि पनि हेरिहाल्नुभयो, त्यहाँनिर ट्विस्ट गर्दाखेरि लडाइँ मात्रै भए पनि कति जे पनि हुनसक्थ्यो, एकदम रिस्क गेम छ। र मलाई डिआरएन ब्रान्डबाट यसरी प्रायोजन गरिदिनु भयो, ब्रान्ड एम्बेसडरको लागि नियुक्ति गरिदिनु भयो र म एकदम खुसी छु। र अब चाँडै नै मेरो पार्टनरको मेरो जीवनीकोमा मनोज पन्थी सरद्वारा चाहिँ मेरो बायोग्राफी हामी चाँडै अब चैतको दोस्रो हप्ताबाट हामी सुटिङ गर्न जाँदैछौँ। र अन्तमा के भन्न चाहन्छु भने हामी नेपालीहरूले गर्न सक्यो भने जे पनि छ, असम्भव केही पनि छैन। र तेस्रो मात्रै होइन, अब आगामी अर्को वर्षमा चौथो पनि गिनिज बुक फेरि रेकर्ड दर्ता गर्छु भन्ने घोषणा गर्दै सम्पूर्ण जीवहरूमा मेरो नमस्कार, धन्यवाद।